कति भिडियो लाउनु होइन, हिजो पनि गाई दिएको, आज पनि गाई दिएको, हिजो पनि गाई दिएको, त्यही भएर आज चाहिँ सुँगुरको लागि खजाना रेडी हुँदैछ। योमा छैन नि त, हुँदैछ ल्याइदिनु।
कति बनाइदिनु?
एक डेक्ची।
धेरै हुँदैन।
मेरो एक्सहरू साह्रै भाग्य मानिने।
हो साँच्ची हो।
मसँग आएर मेरो बुढीले दुःख पायो नि त, बिहान उठ सुँगुर चारो देख, होइन आमा?
के हौ
हेर्नु न यसको हिरोनीहरू सबै कोठार बसेर चल्ला परेर यसले पुरा दुःख पोखिरहेको छ। अब यत्रो सानो पोथीलाई साइड हानिरहेको छ, अनि यसले कहाँ बालिदिन्छ त? ऊ फकाउँदैछ के?
भिडियो त सानो गरेको थिइनँ, टचै पो भएको रहेन त।
मेरो भिडियो खिच्दा चाहिँ राम्रो आउँछ के, तर अपलोड गरिसकेपछि राम्रै हुँदैन।
किन त्यस्तो भएको अरे?
अब त्यो खिच्न चाहिँ सागर बस्छ त्यो खानु अप्ठ्यारो भयो नि। उँधो तानिदिएको चाहिँ अस्ति चुडाइहालेको छ, माथिदेखि तार लिएर तार लगाइदिनु पर्यो हौ।
यस्तो घुमाइदिएको भए हुने र, अलिक घुमाइदिएको भए हुने र। अँ
हाँस्न मरेको छ अरे, लगाइदिनुपर्छ होला। बारीमा धानको बाला झुल्यो खेतैमा। के हाँसेको?
माथि गएको जस्तो गरे अब।
कति राम्री देखिन्छौ बरीलाई रम रम रात टिकैमा। हो दस आयो ल। एउटा हिँड्ने एउटा कराउने, बुढा कराउने बुढी भिडियो खिच्ने, अनि दुईजना चाहिँ यसरी नै चल्दैछ दिनचर्या।
देख्दै
कालो लुगा टिपेर लाइक भन्न, यस्तो डेलिभरी गएको होला।
ल्या भैँसी खोइ
यहाँ भैँसी खोइ, यहीँ बसेको भैँसी र भैँसिनीलाई चाहिँ अस्ति हामीले सुरुको भिडियोमा चाहिँ तान्दै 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 माथि बारीमा पुऱ्याएको है, पुऱ्याएको छौँ।
कत्रो खराब।
अब यहाँ चाहिँ हामीले देखाइदिनुहोस् होइन, मेरो यहाँ पानी त घुमेको छैन कि के हो।
यो त यस्तो बिजोग पो रहेछ त।
अब स्प्रिङ्कल घुमेको चाहिँ 2-3 दिन भइसक्यो घुमेको, चार्न आउनु भ्याइएन, अनि त्यही भएर आज चाहिँ आएको। अब यस्तै शीत कति परेको छ भनेपछि बारीमा आएको छु।
अरे चरा उडेको कता गयो गयो?
सुगा छ र अब यहाँ पानी सानी सारेर सुरुक्क गरेर जानु पनि आजको पनि बेलुकाको ट्रिप छ भनेको। यहाँ रूपाहरू आत्तिँदै थियो झापा जानुलाई, उनीहरू 8 बजीतिर जाउँ न गर्दै थियो, 8 त बज्न आँटेको र 8:30तिर हुन्छ ल, 8:30तिर जाउँ न। कि त नानी लानु भ्याउँदैन? 8:30 9 ल 9 बजीतिर जाउँ ल। कति आयो त्यहाँ?
एकछिनै हुन्छ होला हौ यतिको त। यसलाई
उता।
घामले देख्दैन है तिम्रो।
सब्सक्राइबर पुग्यो भने नि म 1K मात्रै सब्सक्राइबर पुग्यो भने नि म सुँगुर बेचेर भए पनि, कानको सुन बेचेर भए पनि गोप्रो किन्छु। कसम कसम होला। तर 1K subscriber चाहिँ आउनु पर्यो भनेको तर कहिले उठ। 2-3 दिन भइसक्यो, यिनीहरूले अझै पनि उयोमा बस्नु पाएको छैन। अब भरे तिमीहरूको मालिक नि अहिले नै आउँदैन अरे, आज ढिलो आउँछ अरे। अनि त्यही भएर घाँस खाँदै गर्नु अरे, त्यसो भनेर खबर पठाएको छ। ल बस्दै गर। खरहरू पनि सुक्दैछ यहाँ चाहिँ। मेरै हो भत्के मेरै बने मेरै भनेर यसले चाहिँ अब 2 दिनमा त कतिमा चाहिँ मजाले हिँडाउन थाल्यो है रोडमा पनि। अब यतिकै यतिकै बानी हुन्छ जस्तो। आज हाइवे छोडिदिएको, अब हिजोसम्म चाहिँ छेउमै बसेर यसो गर उसो गर भन्दा भन्दा टाउकै दुखिसकेको थियो बेलुका त। अब म एकपल्ट टाउको दुखिरहेको छ मेरो। तर मलाई धेरै हिजो प्रेसर पनि भयो कि डर पनि लाग्यो तेरो। भन्न कसो बानी हुन्छ क्या तिमीहरूलाई थाहा हुँदैन। पहिला सुरु सुरुमा मलाई जाने फिकल 3 गरे जाने हो भनेर सोध्नु पनि लाज मर्दो हुन्थ्यो। पालिकै फर्किनु।